अगाडि बढिरहेको छ। अब उता रोपाइको काम भइरहेको छ, रोपाइ जारी। हेलो हेलो साथीहरू, नमस्ते नमस्ते नमस्ते। तपाईँहरूलाई स्वागत छ यो राजु छेत्रीको युट्युब च्यानलमा। साथीहरू, तपाईँहरू यो राजु छेत्रीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? सबैजना राम्रै आरामका साथ हेर्दै हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास गरेको छु। आज चाहिँ हाम्रो यो असारको बेला भयो। अब असारको आज 4 गते, 4 गतेदेखि अब यहाँ हाम्रो खेत रोपाइ स्टार्ट हुँदैछ। खेत रोपाइ स्टार्टको म सानो एउटा भिडियोहरू क्लिपहरू बनाउँछु, कस्तो हुन्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला। अब लागौँ है त खेत रोपाइतिरको भिडियोतिर। यो बोरिङद्वारा रोपिन्छ यहाँ खेत, बोरिङ हो यहाँ। यो पाइपमा सर्लक्क पानी हलल्ल आइरहेको छ उताबाट, लगभग 500 मिटर टाढाबाट पानी ल्याएर यो बोरिङको पानी ल्याएर हामीले रोप्ने काम सुरु गरेका छौँ। पानी आइरहेको छ। अब यो गह्रो बन्दै यो हरियो भएको, यो हरियो यो भएको यो गराएर उताका त्यो बार साइडको गराहरू कतिवटा छन् त्यहाँ, 1 2 3 4 5 6वटा 7वटा, उताको 7वटा, यताको 1 2 3 4वटा। यति चाहिँ रोप्ने काम हुँदैछ। अब आज त भ्याइँदैन होला पक्कै पनि, पानीले साथ दियो भने कति काम हुन्छ। अगाडि बढ्दै जाउँ है त। यो माथिको गह्रो र त्योभन्दा तलको यो गह्रोमा पानी पुगिसक्यो। ट्र्याक्टरको प्रतीक्षामा, ट्र्याक्टर कतिखेर आउने यो, खोइ ट्र्याक्टरलाई खबर गरेको, कता हो कता हो, आउला नि पक्कै पनि। अगाडि बढिरहेको छ रोटाभेटर। ल साथीहरू, एउटा गरा चाहिँ रोपेर नि सिद्धिसक्यो, अर्को गह्रो एकदम रेडी तयारी भइसक्यो। अब यो काम जारी रहन्छ। पानी चाहिँ अलिक सानो छ, त्यसले गर्दा अलिक ढिलो ढिलो हुन्छ है काम। हाम्रो रोपाइ यस्तै छ है साथी हो। ल पितम साइलो, ए सालो। अब उता रोपाइको काम भइरहेको छ। एउटा गरा भइसक्यो, अब अर्को गरामा पानी हालिँदैछ। र त्यो पानी भरिसकेपछि फेरि त्यसलाई रोप्नुपर्ने हुन्छ। त्यसलाई रोप्नको लागि बिउ चाहियो। सबैजना रोप्दैछन्, बिउ कसले उखाल्छ त? पितम सालो र राजु छेत्रीले। अहिले बिउ उखाल्दैछौँ हामी। अब यो बिउ फेरि अर्को गरो यो रेडी गराउनको लागि रेडी हुँदैछ, त्यसको लागि बिउ उखाल्ने काम जारी छ हाम्रो। यसरी अगाडि बढ्दैछ है रोपाइको कार्यक्रम साथी हो। बल्ल एउटा गरालाई पानी अलिअलि पुगे जस्तो भएर यहाँ ट्र्याक्टर घन्किरहेको छ। रोप्ने काम जारी छ। आकाशबाट पानी परेन, मोटरको पानीले त्यति भ्याउन सके छैन, तैपनि बलजबस्त गर्दै रोप्ने काम भइरहेको छ साथीहरू। बिस्तारै बिस्तारै हुन्छ, अगाडि बढ्दैछ है काम। ल जोतेर भ्याइहरी पनि रोपाइको सुरु भइसक्यो। ओ उतातिर अर्कोको छिमेकीको हरियो हुन लागिसक्यो, हाम्रो भर्खर सुरु हुँदैछ। यताबाट रोप्दै रोप्दै यहाँसम्म झरिसक्यो, त बाँकी छ। पानी सानो हुनाले टाइम लाग्ने छ। रोपाइ जारी। खाजा खाँदै खाजा थकाइपछि, रोप्दा रोप्दाको थकानपछि, खेत रोप्दाको थकानपछि खाजा खानेको टाइम। भुटेको चिउरा दही। ल साथीहरू, हिजो खाजा खाइहरी, हिजो भन्नुपर्छ, हिजो खाजा खाइहरी एउटा ऊ माथिल्लो गरो रोपिसकेपछि गइयो, रात पऱ्यो गइयो। यो रोपाइ कार्यक्रम 2 दिन 3 दिनसम्म ननस्टप चल्छ, किनभने पानी अलि सानो हुनको कारणले। अब हिजो यो भाग चाहिँ रोपेर सिद्धियो, यताको 4वटा गरा, अब यताको बाँकी छ। आज यहाँ पानी हालेर रेडी भइसक्यो। पानी सानो छ, हेर्नु न, पानी अलिक सानो छ, त्यही भएर अलिक ढिलो हुन्छ। अब यहाँ ट्र्याक्टर मात्रै आउन बाँकी छ, ट्र्याक्टर आएपछि फेरि यताबाट सुरु हुन्छ। 1 2 3 4 5 6 7वटा गरा छ अझै। ल 7वटा गरा रोप्नलाई कहिलेसम्म राख्छ, रोप्दै जाउँ कहिलेसम्म लाग्छ। ल साथीहरू, फेरि रोप्नेको मेलो बनेर रोप्न सुरु गर्ने, लगभग आधा सिद्धिसक्यो। फेरि माथिल्लो गरामा पानी लाउने काम भइरहेछ, यता रोप्ने काम भइरह।
ट्र्याक्टरले काम बनाएर ऊ फेरि अर्को कामको लागि गइसक्यो। अहिले पानी भर्ने बित्तिकै फोन गरेपछि खुरुरुरुरुरुरु ट्र्याक्टर साहबहरू आउनुहुन्छ, ड्राइभर साहब, त्यसपछि फेरि बन्छ। ल है साथी, यो काम जारी छ है, यो काम जारी छ, दोस्रो दिनको पनि काम जारी छ। ल फेरि अर्को तयारी हुँदैछ। अलिकति पानी नपुगेर एकछिन स्टप गरिरहेको छ। ओ हिरामाया, हिरामाया, हिरामाया पानी नपुगेर हेरेछ, खेत बन्दैछ। ल
रुखबाट हेरेर नि टाप्प टिपेर जान्छ रहेछ है।
अब यो बन्छ, त्यसपछि अब यो गराएको पालो फेरि झर्लक्क यो गरो, त्यसपछि माथि चारवटा, अझै पाँचवटा बाँकी छ हौ, अझै पाँचवटा बाँकी छ। पानी त सानो छ, बोरिङको पानी अलिक सानो छ, त्यही भएर हो कि यस्तै अलि ढिलो ढिलो भएको। यस पानी चाहिँ निरन्तर आइरहेको छ बत्ती आउन्जेल चाहिँ। ल साथीहरू, अब आज यति बाँकी छ, यति भ्याएपछि आजलाई चाहिँ स्टप। माथिको चारवटा गरा बाँकी रह्यो, चारवटा गरा चाहिँ भोलि क्लियर। 3 दिन लाग्ने भयो खेत रोप्न, 3 दिन लाग्ने भयो। आजलाई स्टप है, यति सिद्धिएपछि फेरि भोलि, अब भोलिको तयारी। आज तेस्रो दिन साथीहरू, तेस्रो दिनमा चारवटा गरा मध्ये एउटा, त्यो दुईटा चाहिँ रोपेर नि सिद्धिसक्यो। खेतालाहरू खाना खाएर फेरि बिउ फाल्दैछन्। यहाँ चाहिँ अर्को गोरु पनि रेडी भइसकेको छ रोप्नको लागि। अब एकछिनपछि बिउ आउँछ, बिउ आएपछि रोपाइ सुरु हुन्छ। त्यसपछि लास्ट आजको चारवटा मध्येको यो लास्ट गरो यो, यसमा पानी लगाइरहेको छ मजाले। पानी हेर्नु त, यो बोरिङको पानी हर पाइपबाट आएको छ, सट्ट आएको छ। अब यो पानीले यो गरोलाई स्वाट्ट ढाक्दैछ। जब यो गरोले ढाकिसक्छ त्यसपछि यसमा ट्र्याक्टर लगाउने काम हुन्छ। अनि त्यसपछि यो साइडको चाहिँ खेत रोपेर यो वर्षको लागि खेत रोपेर सकिन्छ। अब लास्ट छ, खेतलाहरू बिउ काट्दैछन्, पानी आफ्नो तरिकाले आइरहेछ। यसलाई बत्तीले चाहिँ साथ दिन पर्यो। सरकार यतिखेर चाहिँ कृषक मर्छन् नि बत्तीमा तलमाथि गरेको खण्डमा, ध्यान जाओस् है सरकार कृषकतिर पनि। पानी भरिएर अब ट्र्याक्टरको जोताइ सुरु भयो। अब यो साइडको चाहिँ लास्ट गरोको लास्ट जोताइ है साथीहरू ट्र्याक्टरको। अब त्यसपछि उतापट्टि साइडमा फेरि अब मकै भाँच्न बाँकी छ, भोलि मकै भाँच्ने काम हुन्छ। मकै भाँचेर त्यसको आली कान्ला गरेपछि फेरि उता हुन्छ रोपाइ, भनेपछि लास्ट जोताइ हुँदैछ। लास्ट जोताइ, लास्ट गरोको लास्ट जोताइ। अनि उता माथि चाहिँ खेत रोप्दैछन्, अहिले चाहिँ अलिक थोरै छन् मान्छे, अब आफ्नो आफ्नो घरको काम हुन्छ। कोही बिउ उखाल्दैछन्, कोही यहाँ रोप्दैछन्। रोटाभेटरले पानी हालेपछि जलथल हेर्नुहोस्, लास्ट जोताइ यो साइडको। ल साथीहरू, अब यो रोपाइको, यो साइडको रोपाइको कार्यक्रम चाहिँ लगभग लगभग सकियो। अब अलिकति त्यति बाँकी छ। अब यति सकेपछि यताको साइडको सकियो, अर्को साइडको बाँकी नै छ। अब अरू भिडियोहरूमा पनि म फेरि अर्को साइडको रोपाइको भिडियोहरूमा समेट्ने छु। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो साइडको रोपाइमा अलिकति पानीको समस्या हुने गर्दाखेरि अलि ढिलो हुन्छ रोपाइ चाहिँ, कुर्दै कुर्दै गर्नुपर्ने हुन्छ। त्यसकारण कस्तो छ हाम्रोतिरको रोपाइ यही नै हो। भिडियो कस्तो लाग्यो हेरेर लाइक, सब्सक्राइब र प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका सहित म तपाईँहरूबाट बिदा हुन्छु। सलाम।